आसीन हुनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, महासङ्घका प्रमुख अध्यक्षज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, सबैभन्दा पहिले त म यो नेपाल पत्रकार महासंघ बाँके शाखाको 29औं स्थापना दिवसको अवसरमा, यो जन्मदिनको अवसरमा यो शाखामा रहनुभएका सम्पूर्ण साथीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। सबै साथीहरू हुनुहुन्न, यहाँ आउनुहुने नआउनुहुने सबै साथीहरूलाई बधाई भन्न चाहन्छु। सुरुमा मलाई सुरुदेखि नै यही यो साथीहरूको अनुपस्थितिले अलिकति ध्यान तानिरहेको छ। यसमा हाम्रो पहाडतिर चलन छ, छोरोले बाउ म कहिले जन्मेको, म कहिले जन्मेको आमा, अनि बाबुआमाले के भन्छन् भने त्यो गुराँस फुलेको बेला थियो क्यारे, अब त्यति बेलै हो, अब समय मिति चाहिँ बार गते थाहा भएन, तर पनि उनीहरूको जन्ममिति हुन्छ। त्यसैले यो कुनै ठुलो कुरा हो जस्तो लाग्दैन। यसलाई संस्थापक नै यहाँ हुनुहुन्छ, देखी जान्ने, सुनी जान्ने, बुझी जान्ने, सबैसँग छलफल गर्ने हो भने यो निस्किन्छ र यो एकदमै नजिकको डेटको कुन हुनसक्छ त्यसैलाई सर्वसम्मत रूपमा मानेर जाँदा हुन्छ। यसमा कुनै विवाद गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा, हामी जुन पत्रकार महासङ्घको नेतृत्वमा आइसकेपछि अघि हाम्रो अथक सरले भन्नुभयो, मैले अथक जोडिदिनु होला भन्नुहुन्छ, म फेरि अथक मात्रै चिन्छु फेरि। अथक सरले भने जस्तै यो पहुँच वृद्धिको कुरा गर्दा हामी यो 5 नम्बर क्षेत्रबाट मात्रै 50 जनाको केन्द्रीय समितिमा 7 जना छौँ हामी र 4 जना त पदाधिकारी मात्रै छौँ। त्यो हिसाबले भन्ने हो भने यो 5 नम्बर क्षेत्रको प्रदेशको पत्रकार महासङ्घमा राम्रो उपस्थिति छ भन्नुपर्छ र यसलाई हामीले आफ्नो क्षेत्रमा यहाँको सम्पूर्ण क्षेत्रमा कसरी हातेमालो गर्न सक्छौँ, हात एकअर्कामा हातेमालो गरेर अगाडि बढ्न सक्छौँ, यो एउटा हामी सबैको साझा चासोको विषय हुनसक्छ। यहाँका जनप्रतिनिधिहरूसँग, राजनीतिक दलहरूसँग त्यो हुनसक्छ। र हामी अब जुन नेपाल पत्रकार महासङ्घको साझा चरित्र छ, यसको साझा योजना छ, सम्पूर्ण विभिन्न विधाका पत्रकारिता छन् र ती विधाका र सम्पूर्ण देशभरिका पत्रकार साथीहरूको साझा र छाता संस्था भएको हुनाले यसलाई देशभरिका साथीहरूको हाम्रा ठुलो कुनै इच्छा छैन, कुनै ठुलो समस्या सपना छैन, तर हामी के मात्रै चाहन्छौँ भने देशभरिका पत्रकार साथीहरू आज जुन मिडियामा काम गरिराख्नु भएको छ, उहाँहरूले जुन तलब पाउनुपर्ने हो त्यो पाउनुपर्छ र जुन न्यूनतम पारिश्रमिक निर्धारण समितिले निर्धारण गरेको तलब पाउनुपर्छ र उहाँहरूको सबै श्रमजीवी पत्रकार साथीहरूको भविष्य, सुदूर भविष्य के हुने त, त्यो सुदूर भविष्य पनि उज्जवल हुनुपर्छ र उनीहरूका सन्ततिहरूको पनि उज्जवल भविष्य हुनुपर्छ। हामीले यति मात्रै चाहेको हो र त्यसका लागि के गर्नुपर्छ त्यो पत्रकार महासङ्घका 77वटै शाखाहरू र केन्द्रले गरिराखेको छ। र यसमा अब हामी लगभग चैतबाट यो हाम्रो सङ्गठनलाई पूर्णता दिँदैछौँ र चैतबाट प्रक्रिया सुरु गरेर वैशाखमा यो प्रेस स्वतन्त्रता दिवससम्ममा हाम्रो प्रदेश स्तरको समिति पनि निर्माण भइसक्नेछ र त्यसपछि हाम्रो महासङ्घ पूर्ण रूपमा क्रियाशील हुनेछ। र त्योभन्दा पहिले हामी सम्पूर्ण केन्द्रीय समितिका साथीहरू यो सातवटै प्रदेशमा श्रमजीवी पत्रकार साथीहरूको अवस्था के छ, न्यूनतम पारिश्रमिक निर्धारण समितिले निर्धारण गरे अनुसार तलब पाइराख्नु भएको छ कि छैन, कुनै सञ्चार माध्यमहरूले काम गर्दा गर्दै निकालिराखेको छ कि, यो सम्पूर्ण रूपमा सातैवटा प्रदेशमा हामी पुगेर त्यसको अनुगमन गर्ने र त्यहाँ भएका पत्रकारिता क्षेत्रका विकृतिहरू र यो पत्रकारिता क्षेत्र कतिको समावेशी छ, महिलाको हिसाबले, आदिवासी जनजातिको हिसाबले, दलितको हिसाबले समावेशी छ कि छैन र यो कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा हामीले अध्ययन गर्नेछौँ। र त्यसपछि हामी अझै पनि हाम्रो सङ्गठन नै पूर्ण रूपमा पूर्ण बनिसकेको छैन र प्रदेश स्तरको समितिहरू बनिसकेपछि पक्कै पनि हामीले हाम्रा समस्याहरूको निर्क्योल गरेर त्यसलाई समाधान गर्ने दिशातर्फ अगाडि बढ्नेछौँ। बाँकी कुरा धेरै कुरा साथीहरूले पनि भनिसक्नु भएको छ र हाम्रो उपाध्यक्ष नै पनि यहीँ हुनुहुन्छ। म केवल यहाँहरूलाई फेरि पनि शुभकामना भन्न चाहन्छु र आफ्ना केही शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।